धेरै दुःख लागेको थियो, म धेरै रोएँ कस्टडीभित्र। त्यो न्युज जति बेला त्यो पत्रिकाहरूमा हेर्थेँ म, रेखा शाह ठगीको आरोपमा पक्राउ भन्दाखेरि धेरै रोएँ म त्यहाँभित्र, थोरै होइन धेरै नै रोएँ होइन। मुटु नै बाहिर निस्केला जस्तो हुन्थ्यो होइन, यस्तो घाँटी सुक्थ्यो होइन, थुक पनि आउँदैन थियो कि मुखबाट। त्यो धेरै त्यो पेन भएर हो कि त्यो एन्जाइटी बढेर हो कि त्यति बेला, तर त्यहाँभित्र बहुतै धेरै असुरक्षित महसुस गरेँ। त्यहाँभित्र के हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। तँलाई एउटा अभियोग लाएर जीवनभरि थुनिदिन्छु भने धेरै दुर्व्यवहार गर्नुभयो, यति गाली गलौज गर्नुभयो, तँ मम गर्नुभयो, मुख छाड्नुभयो होइन। तँलाई ल थुनिदिन्छु भन्नुभयो, अनि ल थुन्नुहोस् तपाईँले के अभियोग लाएर थुन्छु भन्दा तँलाई एउटा अभियोग लाएर जिन्दगीभरि सडाइदिन्छु भन्नुभयो उहाँले। यही शब्द त्यति बेला चाहिँ म रोएँ त्यहाँ बेसी, यस्तो रुन आयो कि मलाई होइन। त्यो मान्छेको अगाडि रुने इच्छा त छैन, वर्दीमा नभएको भए चाहिँ म कुटिदिन्थेँ त्यो मान्छेलाई होइन। जुन व्यवहार उहाँले गर्नुभएको थियो एउटा फाइट खेल्ने नै व्यवहार थियो कि। मुद्दा चलायो, झुटो मुद्दा चलाएपछि अदालतले 11 दिनपछि त्यो निर्दोष साबित गरेर चाहिँ पनिसमेन्ट कसले दिन्छ थाहा छैन। 11 दिन मलाई त्यसरी थुन्यो, त्यो चिसो समयमा चिसो कस्टडीमा बसेको क्षतिपूर्ति कसले तिर्छ मलाई थाहा छैन। त्यो कुराको लागि पनि एक दिन फेरि म मुद्दा पनि दिन सक्छु। तँलाई टोइलेट जानु मन लागेर हुन्छ, चुप लाएर बसेँ, भर्खर भुइँ पिसाब देखिनस् भनेर पनि भन्यो एकजनाले। अनि मैले भने यहीँ पिसाब फेरिदिन्छु भने। अनि मलाई एकदमै एकदमै नराम्रो लाग्यो कि त्यति बेला, पिसाब फेर्न पनि जान नदिने, फेर्न त भनेर भन्यो। तेस्रो विवाह गरेर जाँदाखेरि चाहिँ तपाईँलाई राम्रो मतलब राम्रो नलाग्नु पर्ने हो होइन। घरमा श्रीमती छँदा छँदै दुईवटा तिनवटा अथवा एउटा श्रीमती छँदा छँदै पुरुषले अर्को केटी किन लान्छ?
तपाईँभन्दा अगाडि विवाह भएको कुरा चाहिँ तपाईँलाई थाहा थियो कि थिएन, र थाहा भई भई पनि गएको हो कि?
थाहा थियो, मैले भन्दै नि परिबन्ध परिवेश भनेको चिज नै कहिलेकाहीँ नचाहेर जीवनमा घटनाहरू घटिदिन्छ होइन, नचाहेर हुन पुगेको कुरा हो यो चाहिँ। मैले यो कुराहरू पनि बुझेको थिएन। अहिले यस्तो स्ट्रङ भएको भए त्यो विवाह किन गर्थेँ म, सिधै अस्वीकार गर्थेँ होइन। इच्छाले अथवा इच्छा विपरीत भन्ने कुरा पनि अहिले म भन्न चाहन्न यो कुरा चाहिँ। यस चाहिँ डिफ्रेन्स नै हो।
कति वर्ष ग्याप होला?
बुवाकै उमेरको भनेपछि त धेरै, 2 डिकेड्सभन्दा ज्यादा।
अहिले सम्बन्ध चाहिँ कस्तो छ श्रीमानसँग?
यो विषयमा चाहिँ म बोल्न चाहन्न, आम सरी। एउटा छोरा भएर बाउले जस्तो एउटा फादरले गर्नुपर्ने चिन्ता उसले गरिरहेको हुन्छ मलाई लिएर होइन। कोही छ मेरो वरिपरि अथवा आजसम्म म केही कुराले खुसी छु भने आजको डेटसम्म भोलिको कुरा कसैलाई पनि थाहा हुँदैन। मलाई लाग्छ म संसारकै भाग्यमानी आमा मध्येको एउटा आमा हुँ। मैले पहिलोचोटि पब्लिस गरेको यो कुरा पनि कसैलाई पनि थाहा थिएन। बच्चा छ भन्ने पनि सायद थाहा छ, थाहा छैन, सोध्नु भयो सोध्नु भएन, कतिपय मान्छे सोध्यो भने भन्ने त हो नि मैले होइन, तपाईँहरूले सोध्नु भएको कुरा नै भन्ने त हो नि। नजाऊ पर वर तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ खबरे अनलाइन टिभीमा। र आज मसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मसँग एकदमै ब्युटिफुल सिङ्गर प्लस मोडल पनि हुनुहुन्छ हामीसँग, रेखा शाह हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउनुहोस् स्वागत गरौँ। स्वागत छ यहाँ।
Thank you so much. Television हेरेर बसिरहनु भएको, युट्युब अनलाइन टेलिभिजन हेरेर बस्नुभएको सबैलाई पनि नमस्ते। जसले जसले हेर्नुहुन्छ उहाँहरूलाई एकदम ठिक छु।
आरामै हुनुहुन्छ? छोटो समयमा तिज गीतले एकदम राम्रो प्रतिक्रिया पाइरहेको छ, करिबन 1 मिलियन प्लस भ्युज छ है।
प्लस हजुर 1 मिलियन छमछम पातली कम्मर।
छमछम
हजुर,
कस्तो खालको प्रतिक्रिया आइरहेको छ पर्सनल्ली चाहिँ?
व्यक्तिगत रूपमा पनि एकदमै राम्रो र प्रोफेसनल रूपमा पनि जसले पर्सनली चिन्नुहुन्न उहाँहरूको प्रतिक्रिया पनि धेरै नै राम्रो। खुसी छु, एकदमै खुसी, प्रफुल्लित छु म।
एकदम खुसी हुनुहुन्छ है? ट्रेन्डिङमा जाने सम्भावना कति छ?
ट्रेन्डिङमा अब खै मलाई ट्रेन्डिङको बारेमा चाहिँ थाहा छैन। अब मैले गरेको जुन मेहनत, मैले जुन कोसिस गरेको छु त्यो चाहिँ उहाँहरूले जुन एउटा दर्शकहरूले हेरेर त्यसमा कमेन्ट गरेर प्रतिक्रिया दिनुभएको छ, त्यसैले 1 मिलियन प्लस भयो। म त्यसमै खुसी छु। ट्रेन्डिङमा परे पनि ठिक छ, नपरे पनि ठिक छ, ट्रेन्डिङमा पर्नै पर्छ भन्ने पनि छैन।
यो ट्रेन्डिङ भन्ने चिज चाहिँ कस्तो लाग्दो रहेछ दिदीलाई चाहिँ यस्तो अनुमान गर्दाखेरि?
ट्रेन्डिङ खै कहिलेकाहीँ चाहिँ थोरै नै भ्यू हुँदाखेरि पनि ट्रेन्डिङमा जाँदो रहेछ, मैले बुझेको चाहिँ होइन। थोरै 1-2 लाख भ्यूमै पनि ट्रेन्डिङमा गइरहेछ। कुनै कुनैको अब मेरो मिलियन 1 विकमा मिलियन पुग्यो होइन, त्यसमा फेरि ट्रेन्डिङमा आएन। अब ठिकै छ, त्यसमा मलाई ट्रेन्डिङमा आएन भनेर दुःख छैन। जुन मेरो श्रोता दर्शकले मन पराइदिनु भयो नि, म चाहिँ त्यसमा खुसी छु। ट्रेन्डिङको लागि म त्यस्तो मरिहत्ते गर्ने खाले मान्छे पनि होइन।
तिज आउँदैछ, कतिको विशेष तयारी हुँदैछ?
तिजको मैले त्यस्तो विशेष तयारी गरेको छैन। मैले तिजको विशेष तयारी भनेको मैले मेरो गीतको तयारी गरेको हुँ। त्यो चाहिँ अब हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा मैले नेपाली नारीहरूलाई दिएको एउटा उपहार हो। त्यसको तयारी गर्दाखेरि चाहिँ धेरै नै दौडधुप भयो, धेरै नै गाह्रो भयो होइन।
एकदमै एक्जर्सन भयो, धेरै एक्जस्टेड, एकदमै थकान महसुस भयो। अझै पनि थकाइ मरेको छैन। मैले त्यो दौडधुप गरेर आफ्नो काम सम्पन्न गरेँ र त्यो सम्पन्न गरेको कामको रिजल्ट, त्यसको नतिजा पनि राम्रो भयो, त्यसमा खुसी छु। खास अरू तिजको अहिले धेरै प्रोग्रामहरूको कुरा भएको छैन, अरू प्रोग्रामहरू कन्सर्टहरू गर्दैछु।
कति वर्ष भयो करिबन दिदी यो फिल्डमा लाग्नु भएको चाहिँ?
3 दशक भनौँ न, 29 वर्ष, 2049 सालमा भनेपछि अहिले 79 साल होइन त, 3 डिकेट्स भयो।
यति लामो समयसम्म सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, जीवनको अर्को दोस्रो नाम नै सङ्घर्ष त, अनि सङ्घर्ष बिना त के नै हुन्छ र जीवनमा, सङ्घर्ष गर्नै पर्छ।
धेरैलाई थाहा नै रहेछ कि दिदी सिमसिमे पानीमा भन्ने गीत चाहिँ दिदीले गाएको भन्ने कुरा है।
त्यति बेला यस्तो थियो, जति बेला मैले गीत गाएँ सिमसिमे पानीमा, त्यो समयमा चाहिँ अब अहिले जस्तो सोसल मिडियाहरू, सोसल प्लेटफर्महरू थिएन कि। अहिले त आफ्नै फेसबुकबाट लेखे पनि भयो, आफ्नै युट्युब च्यानलबाट आफ्नो भनाइराखे पनि भयो, टिकटकबाट राखे भयो, इन्स्टाबाट राखे भयो, यति धेरै अब मिडियाहरू हुनुहुन्छ होइन। त्यति बेला सीमित एकदमै लिमिट मात्रै रेडियो नेपाल र नेपाल टेलिभिजन दुईवटा मिडिया होइन। अब त्यसमा प्रतियोगितामा मैले 2049 सालमा सिमसिमे पानीमा बोलको गीत आफ्नै शब्द सङ्कलनमा गाएर प्रथम भएको मान्छे हुँ, मैले सिङ्गल गाएको हुँ। त्यसपछि चाहिँ उहाँले अनुरोध गरेर डुएट गाएको हो। अब थाहा नहुन पनि सक्छ मान्छेलाई। अब यस्तो भयो, त्यसपछि चाहिँ उहाँको नाउँमै एल्बम निस्क्यो, सङ्कलन पनि उहाँको नाउँमै जस्तो लाग्छ। म्युजिक नेपालले चाहिँ मलाई 1-2 दिनमा लिखित जवाफ दिँदै हुनुहुन्छ। त्यसको लागि मलाई कतिवटा मिडियाहरूले कल गरेर सोध्नु पनि भएको थियो। त्यसको लिखित जवाब पाइसकेपछि चाहिँ तपाईँसँग इन्टरभ्यू गर्छु भनेर ठुलो अनलाइन, ठुलो नेपालको मिडिया हाउसहरूले चाहिँ मलाई कुरा गर्नुभएको छ। त्यसको बारेमा स्पष्ट पार्छु। प्रतिलिपि अधिकार मसँग थिएन कुनै समयमा, मैले त्यो विषयमा धेरै मिडियाहरूमा पनि बोलेको छु। थाहा छैन भने अब थाहा पाउनुभयो उहाँहरूले। तर आफ्नो चिजलाई, आफ्नो कुरालाई जुन म एउटा ओरिजिनल स्रष्टा हुँ नि त, जसले म एउटा स्रष्टा हुँ, मैले जन्माएको कुरालाई मैले जन्माएको हो भनेर धेरै ठाउँमा साबित गरिरहनु पर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। आज पनि त्यो कुरा फेरि हामीले गऱ्यौँ।
जस्तो सिमसिमे पानीमा टु पनि आउने सम्भावना कतिको छ, आउँदैछ भन्ने कतै कतै मैले सुन्न पनि पाएको थिएँ, के हो खास?
होइन, सिमसिमे पानीमा चाहिँ यस्तो गीत भयो कि नेपालको भनौँ न एउटा राष्ट्रिय गान जस्तो, नेसनल एन्थम जस्तो, त्यो गीत चाहिँ एउटा जेनेरेसनले मात्रै मन पराएको गीत होइन कि त्यो गीत चाहिँ थुप्रै जेनेरेसन भनौँ न 3 दशकसम्म पनि बच्चालाई नै सोध्यो भने बच्चालाई पनि थाहा छ भन्छ होइन, त्यो बेलाको मान्छेलाई पनि थाहा छ। उहाँहरूले सिमसिमे पानी चाहिँ सबैको मनमा छ, मस्तिष्कमा छ। त्यो एउटा क्याची ट्युन थियो। त्यसपछि गएर सिमसिमे पानीमा चाहिँ एउटा मौलिक गीत थियो। यो पपुलर किन पपुलर भयो भनेर सोध्नुहुन्छ कति मान्छेले। मौलिक धुन एकदमै क्याची भएको कारणले गर्दाखेरि सिमसिमे पानीमा चलेको हो र त्यो चाहिँ सबैको मन मस्तिष्कमा बसेको गीत भएको कारणले त्यसलाई चाहिँ रिमेक गरेँ, मैले रिमिक्स गरेँ। अब चाहिँ रिमेक मात्रै, जस्ट रि-रेकर्ड भनौँ न, एउटा फाइन राम्रो क्वालिटीमा प्रविधि सँगसँगै अब प्रविधिको विकास समय सँगसँगै हुँदै गएको छ होइन। त्यो प्रविधिको भनौँ न त्यसलाई चाहिँ उपयोग गर्दै मैले चाहिँ त्यसलाई एउटा बेस्ट क्वालिटीमा रिमिक्स होइन रिमेक मात्रै, जस्ट रि-रेकर्ड मुम्बई गएर गर्दैछु। यसलाई चाहिँ रिकेश गुरुङले यसको एरेन्जमेन्ट गरिरहेछ। कुटुम्ब हामीसँग पनि मैले यो कुरा पहिलोचोटि भनेको तपाईँलाई, उहाँहरूले पनि हामीसँगै काम गर्दै हुनुहुन्छ, कोलाबरेट गर्दैछौँ सँगै।
ओहो, सँगै
हजुर, उहाँहरूले पनि यसमा बजाउनुहुन्छ कुटुम्ब।
दिदीलाई धेरै धेरै शुभकामना पनि छ।
Thank you.
जस्तो अहिले पछिल्लो समय टिकटकमा नि दिदीका धेरै फुटेजहरू भाइरल भइरहेका छन् होइन, कतिको हेर्नुहुन्छ?
हजुर, मैले हेरेको थिएँ एउटा दुइटा गीत।
जस्तो खासमा मैले अलिकति बुझ्न चाहेँ है, विवाहको सम्बन्ध भनौँ न, वैवाहिक सम्बन्धहरूको बारेमा केही त्यस्ता फुटेजहरू पनि आइरहेका छन् होइन, इन्टरभ्यू पनि आइसकेको छ।
हजुर,
खासमा भएको के हो दिदी?
तपाईँले खास के हेर्नुभयो त्यसमा, के मतलब के सुन्नुभयो?
जस्तो तपाईँको विवाह श्रीमानको तेस्रो श्रीमतीको रूपमा तपाईँ जानुभएको थियो, अलिअलि ती कुराहरू आइरहेका थिए कि?
यो मेरो बिहा चाहिँ लगभग 22 वर्ष अगाडि भएको हो होइन। हाम्रो समाज चाहिँ पितृसत्तात्मक समाज हो होइन। त्यो बेला र अहिलेको परिवेश चाहिँ नि फरक छ। त्यति बेला बहुविवाह गर्ने प्रचलन, अब मतलब भनौँ न बहुविवाहको प्रचलन त धेरै पहिलादेखि हो होइन। त्यो गलत प्रथा थियो, गलत प्रचलन थियो होइन, त्यसको म विरोध गर्छु। अहिले कानुनी रूपमा पनि सेकेन्ड वाइफलाई मान्यता दिएको छैन, त्यो कदापि राम्रो होइन।
तर हाम्रो जस्तो यो पितृसत्तात्मक समाजमा अहिले पनि पितृसत्तात्मक समाज नै हो होइन। त्यो समयमा चाहिँ अब त्यो दोस्रो तेस्रो हुनुलाई सामान्य मान्थ्यो। तर यस्तो हुँदो रहेछ, विवाह चाहिँ के हो भन्दाखेरि एउटा संयोग रहेछ जस्तो लाग्छ होइन। कतिपय कुरा मान्छेले विवाह भनेको मलाई लाग्छ आजसम्म धेरै संसारभरि कति मिलियन्स अब भनौँ न, कति मिलियन कति मिलियन भनौँ न, 8 अरब मान्छेमा आधीभन्दा बढी त म्यारिड नै हुनुहुन्छ होला। सबैले चाहेर भएको विवाह छैन होला होइन, त्यो एउटा संयोग थियो होइन। कहिलेकाहीँ चाहेर नचाहेर जीवनमा घटनाहरू घटिराखेको हुन्छ, त्यो कुरा हो। तर मेरो फ्यामिलीमा पनि मेरो बुवा अहिले आमाहरू 3 जना हुनुहुन्छ, मेरो पनि अहिले पनि स्टिल पनि त्यस्तो समाजमा थियौँ त्यति बेला होइन। अब मान्छेहरूले के भन्नुहुन्छ भने नि, कतिपय मान्छेले चाहिँ तेस्रो विवाह गरेर जाँदाखेरि चाहिँ तपाईँलाई राम्रो मतलब राम्रो नलाग्नु पर्ने हो होइन, तपाईँलाई कतै रिग्रेट भयो कि त्यो तपाईँलाई पश्चाताप भयो कि भनेर सोधिरहँदाखेरि एउटा नारीलाई क्वेसन गरेको हो कि त्यो चाहिँ त्यो पुरुषलाई गर्नुपर्ने क्वेसन हो। घरमा श्रीमती छँदा छँदै दुईवटा तिनवटा अथवा एउटा श्रीमती छँदा छँदै पुरुषले अर्को केटी किन लान्छ? कोही पनि केटी मान्छे आफ्नो के अरे श्रीमान एक्लै भनौँ न सिङ्गल होइन, त्यही माथि पनि आफ्नै उमेरको आफूलाई सुहाउने कल्चर मिल्ने, आफूलाई माया गर्ने, टेक केयर गर्ने, हरेक कुरा हरेक हिसाबले आफ्नो साइडमा होस् न होइन, त्यस्तो मान्छेसँग विवाह गर्न चाहन्छ मान्छे चाहिँ होइन। अनि म चाहिँ तेस्रो विवाह गरेको चाहिँ अब कुरा चाहिँ भाइरल भएछ बजारमा।
जस्तो यति भनिराख्दाखेरि नि कतिपयले प्रश्न पनि गरिरहनु भएको छ कि जस्तो तपाईँभन्दा अगाडि विवाह भएको कुरा चाहिँ तपाईँलाई थाहा थियो कि थिएन र थाहा भई भई पनि गएको हो कि भन्ने खालका कुराहरू पनि त्यहाँ अब कमेन्टमा हामीले देख्न सक्छौँ।
त्यस
के भन्नुहुन्छ?
थाहा थियो, मैले भन्दै नि परिबन्ध परिवेश भनेको चिज नै कहिलेकाहीँ नचाहेर जीवनमा घटनाहरू घटिदिन्छ होइन, थाहा थियो
थाहा हुँदा हुँदै पनि यो सब हुन पुग्यो है।
हजुर, नचाहेर हुन पुगेको कुरा हो यो चाहिँ। तर फेरि अहिलेको सुन्नु न, अब त्यो समयमा अहिलेको जस्तो एज होइन, म त्यति बेला जस्ट एसएलसी मात्रै गरेको, सानो एजको मान्छे, सानो उमेरको मान्छे। अनि त्यसपछि गएर एजुकेसनको हिसाबले पनि मैले त्यसपछि अहिले मास्टर्स गरेँ जेन्डरमा, मैले यो कुराहरू पनि बुझेको थिएन। अहिले यस्तो स्ट्रङ भएको भए त्यो विवाह किन गर्थेँ, म सिधै अस्वीकार गर्थेँ होइन।
कति वर्षको हुनुहुन्थ्यो होला विवाह हुँदा?
विवाह हुँदा खै 22-23 वर्षको थिएँ कि 23-24 वर्षको त्यस्तै थिएँ, मलाई एक्ज्याक्ट थाहा भएन। त्यति बेला चाहिँ एउटा चाहिँ अपरिपक्वताको कारणले पनि हो, जस्तो सुकै परिस्थिति जे नै भए पनि कुनै पनि हालतमा बिहा गर्दैन थिएँ। इफ म आज जति बुझ्ने भएको भए चाहिँ तेस्रो श्रीमती बनेर चाहिँ जाँदैन थिएँ। म एउटा के भन्छ बिहा नगरेको विवाह नगरेको मान्छे होइन, त्यो पनि रिजन हो एउटा।
जस्तो कतिपयले चाहिँ के पनि सोच्न सक्छन् भने यो भइराख्दाखेरि नि माघ विवाह भयो कि अथवा लभ एरेन्ज होस् कि अब हुन्छ नि एरेन्ज
त्यो चाहिँ मेरो खै घरकै तर्फबाट भन्नुपर्छ, मेरो चाहिँ बिहा गरेर जिजु मुवाले चाहिँ दिनुभयो हजुर, मुवाले हजुर।
भनेपछि माघी विवाह है। त्यो समय उहाँहरूले पनि भन्नु भएन यसरी अरूमाथि चाहिँ जानुहुन्न रहेछ भन्ने फिलहरू उहाँमा भएन है।
अब त्यति बेलाका कुरा मैले बिर्सी पनि सकेँ होला, कति कुराहरू चाहिँ विवाहको कुराहरू होइन, फेरि के भन्छ बिर्सिसकेका कुराहरू तपाईँले यसो सम्झिन बाध्य गराइदिनु भयो, सायदै त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन प्यारेन्ट्सले।
भनेपछि यति भनिरहँदाखेरि तपाईँले विवाह चाहिँ परिवारको सहमतिमा तपाईँको इच्छा विपरीतै भएको यो भन्न मिल्छ?
हजुर। अब यो कुरालाई पनि यसो नगरौँ, अझ इच्छाले अथवा इच्छा विपरीत भन्ने कुरा पनि अहिले म भन्न चाहन्न। यो कुरा चाहिँ, यो कुरालाई चाहिँ प्राइभेसी नै राखौँ, यसलाई प्राइभेट नै गरौँ भनेर भन्छु म चाहिँ।
जस्तो अर्को कुरा के पनि आइरहेछ भने जस्तो तपाईँले विवाह गर्दाखेरि तपाईँको बुबाको एजकोसँग विवाह गर्नुभयो अरे भन्ने खालका कुराहरू पनि छ्यापछ्याप्ती छन्।
एज चाहिँ डिफ्रेन्स नै हो।
कति वर्ष ग्याप होला?
बुवाकै उमेरको भनेपछि त धेरै 2 डिकेड्सभन्दा ज्यादा।
ज्यादा नै हो है।
हजुर
अब अहिले यी सब कुराहरू आइराख्दाखेरि नि दिदी, जस्तो कतिपयलाई लाग्न सक्छ उहाँहरू अझै पनि राम्रो रिलेसनमा हुनुहुन्छ अथवा उहाँहरूको सम्बन्ध अहिले राम्रो छैन, यस्ता कुराहरू पनि गरिरहनु भएको छ।
हजुर।
अहिले सम्बन्ध चाहिँ कस्तो छ श्रीमानसँग?
यो विषयमा चाहिँ म बोल्न चाहन्न, आम सरी।
ओके, ठिक छ, तपाईँको यो व्यक्तिगत नितान्त कुरा हो होइन। जस्तो विवाह गरिसकेपछि कतिपयलाई लाग्न सक्ला होइन, सन्तान हुनुहुन्छ हुनुहुन्न होइन, अथवा कतिलाई थाहा छ छैन, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर। छोरा छ मेरो एउटा, 20 वर्षको छोरा छ, 20 एका 21 रन भयो होला। एउटा छोरा छ, अहिले IT पढ्दैछ, उसको कलेजको क्रिएटिभ डिजाइनर पनि हो। छोराबाट सन्तुष्ट छु म। म एउटा ह्याप्पी मदर हुँ, यो पनि मैले पहिलोचोटि भनेको हुँ। म त्यस्तो भाग्यमानी आमा हुँ, मैले एउटा अभिभावक जस्तो छोरा पाएको छु। म उसको अभिभावक हुँ, तर कुनै कुनै हिसाबले ऊ मेरो अभिभावक पनि हो। ऊबाट धेरै कुरा सिकेको छु, धेरै शिक्षा पाएको छु, धेरै कुरा सिकाउँछ छोराले, जीवन सिकाउँछ, संस्कार सिकाउँछ, समाज सिकाउँछ उसले होइन, कसरी बाँच्ने सिकाउँछ।
छोराले है,
एउटा छोरा भएर बाउले जस्तो एउटा फादरले गर्नुपर्ने चिन्ता उसले गरिरहेको हुन्छ मलाई लिएर होइन। कसै कोही छ मेरो वरिपरि अथवा आजसम्म म केही कुराले खुसी छु भने आजको डेटसम्म, भोलिको कुरा कसैलाई पनि थाहा हुँदैन, फ्युचर त इन फ्युचर त के हुन्छ भोलिको कुरा थाहा छैन, तर आजसम्म चाहिँ मलाई लाग्छ म संसारकै भाग्यमानी आमा मध्येको एउटा आमा हुँ। यो पनि हजुर ठुलो कुरा हो, मैले पहिलोचोटि पब्लिस गरेको यो कुरा पनि कसैलाई पनि थाहा थिएन।
यो नै सबैभन्दा ठुलो कुरो हो।
बच्चा छ भन्ने पनि सायद थाहा छ, थाहा छैन, सोध्नु भयो सोध्नु भएन, कतिपय मान्छे सोध्यो भने भन्ने त हो नि मैले होइन, तपाईँहरूले सोध्नु भएको कुरा नै भन्ने त हो नि।
तर तपाईँ एक लक्की मदर पनि हो है, एउटा गार्डन जस्तो आफ्नो छोरा पाउनु भएको छ।
लकी मदर एकदमै एकदमै लकी मदर हो म। मेरो छोरा चाहिँ सायदै कम बच्चाहरू त्यस्तो हुन्छ, एकदम सेन्सिटिभ छ, धेरै कुरा सानो उमेरमा एकदम धेरै म्याच्योर्ड मान्छेलाई हुन्छ नि त। कतिपय प्यारेन्ट्सले चाहेर नचाहेर आफ्नो बच्चाहरूलाई एकदमै कन्ट्रोल गर्नुपर्ने कुलतमा फसेको, स्पेसल्ली अझ हाम्रो समाज नै त्यस्तो छ नि त, भनौँ न पितृसत्तात्मक समाज भएको हुनाले छोरालाई पहिल्यैदेखि दिने संस्कार अलिक फरक हुन्छ। छोरो मान्छेले छोरा मान्छेले जे पनि गर्नुहुन्छ, छोरो मान्छेलाई सबै कुरा छुट छ नि त, जन्मिँदा प्रिभिलेज होइन, जन्मिँदैखेरि उनीहरूलाई एउटा ठुलो फाइदा छोरा भएर जन्मिनु नै। त्यस्तो समाजमा जन्मेको छोरा तर पनि यति ज्ञानी छ, यति राम्रो छ, यति संस्कारी छ, यति बुद्धिमान छ, यति डिसिप्लिन छ कि मेरो छोरा कुरै नगर।
कुरै नगरौँ होइन। ओके, अर्को न्युज के पनि आएको थियो भने जस्तो तपाईँलाई ठगीको केस पनि लागेको थियो कि मिडियामा ती टाइटलहरूमा न्युज पनि आएका थिए, वास्तवमा के हो यस विषयमा पनि?
हजुर धेरै दुःख लागेको थियो, म धेरै रोएँ कस्टडीभित्र। त्यो न्युज जति बेला त्यो पत्रिकाहरूमा हेर्थेँ म, नेपालको नेसनल डेलीहरू ठुलो ठुलो पत्रिकामा चाहिँ कस्टडीभित्र थिएँ होइन, रेखा शाह ठगीको आरोपमा पक्राउ भन्दाखेरि धेरै रोएँ म त्यहाँभित्र, थोरै होइन धेरै नै रोएँ होइन, मुटु नै बाहिर निस्केला जस्तो हुन्थ्यो होइन, यस्तो घाँटी सुक्थ्यो होइन, थुक पनि आउँदैन थियो कि मुखबाट, त्यो धेरै त्यो पेन भएर हो कि त्यो एन्जाइटी बढेर हो कि त्यति बेला। तर मलाई चाहिँ नि त्यो गरिएको ठगीको आरोपमा पक्राउ गरिएको थिएन कि उनीहरूले लगाएको मुद्दा चाहिँ सार्वजनिक मुद्दा लगाएको थियो। त्यो मुद्दा पनि अब पछि अदालतले सार्वजनिक ठाउँमा अपराध गरेको भनेर उनीहरूले मुद्दा चलाएको थियो। कसैलाई मैले पैसा लिनुपर्ने मान्छेले जाहेरी दिएको थियो मेरो नाउँमा, तपाईँले सबै कुरा भनिदिउँ, जसलाई मैले घर बेचेको थिएँ। अब मेरो त्यति बेलाको फ्यामिली तिनवटा फ्यामिली भनौँ न, हस्बेन्ड वाइफ र मेरो छोरा। मेरो छोरा बोर्डर्स थियो, घर ठुलो भयो, मैले घर बेचेँ। बेचेपछि अनि मैले अर्को घर किन्नलाई बैना दिएँ, पटक पटक 3 पटक गरेर बैना दिएर 73 लाख रुपियाँ थियो। अनि त्यसपछि उहाँले चाहिँ जाहेरी दिनुभएछ मलाई चाहिँ गाली गलोज गर्यो पब्लिक प्लेसमा र के भन्छ फोनमा धम्की दियो भनेर उहाँले उजुरी गर्नुभएको रहेछ अब प्रहरी परिसर हनुमान ढोकामा। अब जाहेरी भनेको कुरा, उजुरी भनेको कुरा जसको नाउँमा पनि जान्छ, राष्ट्रपतिको नाउँमा पनि जान्छ, प्रधानमन्त्रीको नाउँमा पनि जान्छ, नेपालको मुख्य सचिवको नाउँमा पनि जान सक्छ।
जान्छ हो, जान्छ हो।
त्यो उजुरी जाहेरी गयो भन्दैमा कसैलाई समातेर थुन्नु चाहिँ उचित काम हो भन्ने चाहिँ नि मलाई लाग्दैन। त्यति बेलामा त्यहाँको प्रहरी परिसरको प्रमुख विक्रम सिंह थापा हुनुहुन्थ्यो एसएसपी, उहाँ चाहिँ मसँग एकदम बायस हुनुहुन्थ्यो एकदमै। उहाँले चाहिँ भनौँ न एउटा नागरिकलाई जुन गर्ने व्यवहार छ नि प्रहरी परिसरमा, अब प्रहरी भनेको शान्ति सुरक्षाको लागि नै अब भनेरै बनाइएको एउटा संस्था हो होइन, तर त्यहाँभित्र बहुतै धेरै असुरक्षित महसुस गरेँ, त्यहाँभित्र के हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
जस्तो के भयो थियो त्यहाँभित्र चाहिँ एक्चुअली?
पहिलो कुरा चाहिँ त जोसँग मैले भने नि घर किन्न पैसा बैना लिएको थिएँ, उसैले उजुरी दिएको थियो, उसले त्यो कुरा बुझ्दै बुझेन यो के, उसले चाहिँ मेरो जाहेरी परिसकेपछि उसले चाहिँ बुझ्नेसम्म हो, त्यहाँ उसले अनुसन्धान गर्न मिल्छ। लेनदेनको केस पुलिसले हेर्दैन थियो। मैले त्योभन्दा केही दिन अगाडि मेरो एकजना कजनको पनि लेनदेनको केस थियो, उहाँले नै लेनदेनको केस हामीले हेर्न मिल्दैन, तपाईँ चाहिँ अदालतमा गएर मुद्दा हाल्नुहोस् भन्नुभएको उहाँले नै हो। अनि अचम्म लाग्यो। अनि त्यसपछि केही दिन पछाडि हामीलाई म कल गरेर बोलाउनु भयो, बोलाएपछि गएँ, गएपछि चाहिँ उहाँले तैँले अपराध गरिस् भन्नुभयो। मैले के अपराध गरेँ? यदि अपराध साबित भयो भने चाहिँ म तपाईँको कानुन बमोजिमको सजाय भोग्न तयार छु मैले भन्दाखेरि तैँले मिटर ब्याजमा लगाइस्, त्यसपछि क्यासिनोमा लगानी गरिस् भन्ने। अनि मलाई अचम्मै लाग्यो, बडो छक्क परेँ मैले जीवनमा न त मैले क्यासिनो कहिले छिरेको छु, देखेको छु होइन। अनि नेपालीहरूलाई त क्यासिनोमा अलाउड नै छैन, लगानी कसरी गर्ने हो, कहाँ गर्ने हो, सोझो हुनु, इनोसेन्ट हुनु पनि राम्रो कुरा होइन रहेछ भन्ने लाग्यो त्यति बेला। मिटर ब्याजमा लाउने भन्ने त कुरै, घर किन्न दिएको पैसा ब्याजमा लाउने भन्ने त मैले जीवनमा आजसम्म ब्याजमा पैसा लगाएको पनि छैन। पैसा भयो भने ब्याङ्कमा राख्छु नि, किन ब्याजमा लाउँछु भन्नु न। हाम्रो जस्तो समाजमा मान्छेले किन ब्याजमा पैसा दिन्छ मान्छेलाई कसैलाई होइन? पैसा दियो भने पनि त्यो त कानुनमा प्रचलित जुन प्रचलन छ कानुनी हिसाबले यति पर्सेन्ट ब्याज लिन पाइने भन्ने ब्याजमा त अरूले दिइरह होला, त्यो पनि भइरह होला होइन। अनि त्यसो भन्नुभयो। अनि प्रमाण ल्याउनुहोस् भन्दाखेरि म तँलाई प्रमाण ल्याइदिन्छु भन्नुभयो, अनि तँलाई थुनिदिन्छु भन्नुभयो उहाँले। अनि मैले भने तपाईँले के अभियोग लगाएर थुन्छु भन्दाखेरि तँलाई एउटा अभियोग लगाएर जीवनभरि थुनिदिन्छु भन्नु। धेरै दुर्व्यवहार गर्नुभयो, यति गाली गलौज गर्नुभयो, तँ मम गर्नुभयो, मुख छाड्नुभयो होइन, मनपरी भन्नुभयो कि उहाँले। त्यहाँभित्र एकदमै पीडा भयो। कतिखेर चाहिँ मलाई धेरै पीडा भयो भने तँलाई ल थुनिदिन्छु भन्नुभयो। अनि ल थुन्नुहोस्, तपाईँले के अभियोग लगाएर थुन्छु भन्दा तँलाई एउटा अभियोग लगाएर जिन्दगीभरि सडाइदिन्छु भन्नुभयो उहाँले। यही शब्द त्यति बेला चाहिँ म रोएँ त्यहाँ बेसी, यस्तो रुन आयो कि मलाई होइन। त्यो मान्छेको अगाडि रुने इच्छा त छैन, वर्दीमा नभएको भए चाहिँ म कुटिदिन्थेँ त्यो मान्छेलाई होइन। मैले चाहिँ उहाँको वर्दीको रेस्पेक्ट गरेको हो। उहाँले वर्दीमा बसेर त्यो वर्दीको दुरुपयोग गर्न त पाउनु भएन नि त, पदको पावरको दुरुपयोग गर्नुभयो नि त होइन। मैले चाहिँ त्यो मात्रै हो कि जुन व्यवहार उहाँले गर्नुभएको थियो एउटा फाइट खेल्ने नै व्यवहार थियो कि होइन। एउटा हुन्छ नि दुई पक्षमा एकदमै हानाहान मारामार कुटाकुट होइन, यसरी यसरी खेल्ने जस्तो चाहिँ उहाँको एक्सन व्यवहार थियो। ठिकै छ, उहाँले खेल्ने त्यो व्यवहार देखाउनुहुन्छ भने यदि प्रहरीको वर्दीभन्दा बाहिर उहाँ त्यहाँ सिभिल ड्रेसमा हुनुहुन्थ्यो भने म कुस्ती पनि खेल्थेँ उहाँसँग। त्यस्तो दुर्व्यवहार गर्नुभएको थियो उहाँले।
तपाईँ माथि है?
म माथि, म त पढे लेखेको, मलाई कस्तो लाग्यो थाहा छ, म जेन्डरमा मास्टर गर्दै थिएँ त्यति बेला सेकेन्ड इयरमा, म क्लास जानुपर्ने थियो, मेरो 4 बजीदेखिको क्लास थियो। म जस्तो पढे लेखेको, म जस्तो बुझेको मान्छे, थोरै समाज बुझेको, थोरै कानुन बुझेको, मेरो त चिनजान पनि राम्रै एउटा सर्कल पनि थियो। म जस्तो मान्छेलाई त मान्छेले त्यस्तो अत्याचार गर्छ भने सामान्य मान्छेले कसरी बाँच्छ होला यो समाजमा भन्ने कुरा चाहिँ मलाई फिल भएको थियो। अनि त्यसपछि थुन्नु भयो, लगेर थुन्दे भनेर भन्नुभयो। खास त त्यो प्रहरीको अधिकार क्षेत्रभित्र पर्दैन नि त, पक्राउ पूर्जी अदालतले जारी गरेको हुनु पऱ्यो कि। त्यसपछि पनि 24 घन्टा थुनामा राखेपछि केही चिज भनौँ न अनुसन्धानको लागि छोडिदिनु पर्थ्यो। मुद्दा चलायो, झुटो मुद्दा चलाएपछि अदालतले 11 दिनपछि त्यो निर्दोष साबित गरेर चाहिँ उहाँले चाहिँ बिना धरौटी भनौँ न, बिना धरौटी भनेको चाहिँ निर्दोष, कुनै पनि प्रकारको उनीहरूले जुन आरोप लगाएको थियो सार्वजनिक ठाउँमा गाली गलौज गरेको अनि मोबाइलमा धम्की दिएको भन्ने कुरा चाहिँ त्यो त रेकर्ड हुन्छ नि त।
हो,
प्रहरीसँग त मोबाइलमा के कुरा भएको छ त्यो रेकर्ड गर्ने उपकरण छ उहाँहरूसँग होइन।
छ, हो, सबै डिटेल्स निकाल्न सक्नुहुन्छ।
अहिले चाहिँ डिटेल्स निकाल्न सक्नुहुन्छ, केस परिसकेपछि त ननिकाल्ने त कुरै भएन, भएको भए त उहाँहरूले दिनुहुन्थ्यो होला होइन। त्यो चाहिँ प्रमाणित भएन, अब भएको कुरा भए पो प्रमाणित हुन्थ्यो। त्यो चाहिँ एकदमै जस्टिस भएन। विक्रमसिंह थापा चाहिँ यस्तो ठुलो सजायको भागीदार हो त्यो मान्छे होइन। पनिसमेन्ट कसले दिन्छ थाहा छैन। 11 दिन मलाई त्यसरी थुन्यो त्यो चिसो समयमा। 2072 सालको 26 गते कि 27 गते थुनेको थियो मलाई होइन। त्यो 11 दिन त्यो चिसो कस्टडीमा बसेको क्षतिपूर्ति कसले तिर्छ मलाई थाहा छैन। त्यो कुराको लागि पनि एक दिन फेरि
बहस हुनेछ होइन।
बहस पनि होइन, बहस मात्रै होइन, म फेरि मुद्दा पनि दिन सक्छु।
ओहो, जस्तो यति भनिराख्दाखेरि नि त्यतिखेर जब समाचारहरू आए ठगीको रूपमा भनेर भनियो, त्यो सबै गलत रहेछ।
गलत कुरा हो त्यो चाहिँ। मिडिया पनि अलिकति सेन्सिटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने दुई पक्षीय कुरा नसुनिकन, म त कस्टडीमा थिएँ, म त कुनै कसैलाई मान्छे मारेर होइन, मैले कोही मान्छे बेचेर होइन, बेचबिखानको केस होइन होइन, कसैको हत्या गरेको केस पनि होइन। मलाई एउटा सामान्य त्यो आरोप लगाएको थियो उनीहरूले, पत्रकारहरू आएर बुझ्न सक्नुहुन्थ्यो मसँग। हुनसक्छ विक्रमसिंह थापाले मसम्म आउन नदिएको पनि हुनसक्छ, उहाँहरू आउन नचाहेको पनि हुनसक्छ। तर के छ भने यो समाचार भनेको चाहिँ त्यसरी सम्प्रेषण गर्नु चाहिँ गलत कुरा हो। यहाँहरूले पनि जो मिडियामा हुनुहुन्छ उहाँहरूले चाहिँ बुझेर मात्रै समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ जस्तो लाग्छ। त्यो कुराले अदालतले निर्दोष साबित गरे पनि त मलाई मान्छेले हेर्ने दृष्टिकोण त फरक भयो नि त होइन।
हो,
म सबै हरेक मान्छेलाई के भन्दै हिँड्नु, म निर्दोष हुँ, यो यो हो भनेर 3 करोड मान्छेलाई भनेर हिँड्न त सक्दिनँ नि त, सकिँदैन होइन। त्यस कारणले मान्छेले हेर्ने दृष्टिकोण, कन्ट्रोभर्सीमा आएको मान्छे, विवादमा परेको मान्छे यस्तो यस्तो भएको थियो मात्रै भन्छ कि जब म अदालतले निर्दोष साबित गर्यो त्यसपछि त मान्छेले फेरि त्यही न्युज पनि छापिदियो भन्दाखेरि पनि त्यति सजिलै छापिदिँदैन होइन। अनि त्यस कारणले गर्दाखेरि यो कस्तो परिपाटी हो भन्ने पनि लाग्यो। जिउँदो मान्छेलाई मान्छेले विश्वास गर्दैन। छापामा आएको एउटा पत्रिका कति रुपियाँ पर्छ, 5 रुपियाँ किनेर तिरेको पत्रिकामा आएको समाचारलाई चाहिँ मान्छेले विश्वास गर्छ होइन। त्यो कुरा गलत हो। त्यस कारणले हामीले नागरिक, हरेक नागरिकले सचेत हुन जरुरी छ होइन। के कुरा साँचो हो, के कुरा झुटो हो होइन। मान्छेलाई आरोप लाउनुभन्दा यो मान्छेको त यस्तो समाचार आएको थियो भनेर सोच्नुभन्दा, उसले एउटा मेन्टालिटी बनाउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ म यो समाजको एउटा नागरिक हुँ, यो कुरा कतिको साँचो हो कतिको झुट हो त्यो कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गर्न सक्नुपर्छ।
जस्तो तपाईँ कतिको स्ट्रङ नारी हो, आफूलाई कस्तो लाग्छ?
खै मेरो समाजमा कस्तो छवि छ, तपाईँले के थाहा पाउनु भएको छ, के सुन्नु भएको छ?
मेरो मतलब भित्री हुन्छ नि, स्ट्रङ कतिको हुनुहुन्छ?
हजुर, मान्छेभित्र सबै किसिमको क्वालिटी हुन्छ। स्ट्रङ पनि छु, एकदमै स्ट्रङ छु। यस्तो पनि हो, मान्छेलाई जीवनमा घट्ने घटना, जीवन उसको शैली, जीवन उसले कसरी बाँच्यो, उसले गरेको स्ट्रगलले पनि मान्छेलाई अझ स्ट्रङ बनाइदिन्छ जस्तो लाग्छ। म चाहिँ बच्चैदेखि धेरै स्ट्रगल गरेर आएको हुनाले होला स्ट्रङ छु। तर मान्छेभित्र हुने एउटा संवेदना हुन्छ नि, रुने, हाँस्ने होइन, दुखी हुने, खुसी हुने, त्यो चाहिँ नि सामान्य कुरा हो।
चित्त कतिको दुख्छ?
म पनि तपाईँहरू जस्तै सबै आम मान्छे जस्तै मान्छे हुँ। अफकोर्स दुख्छ। कतिपय कुरालाई नजरअन्दाज गरेर चित्त दुखे पनि नदुखे जस्तो गरेर हिँड्नु होइन। मान्छेहरूले कुनै कुनै ठाउँमा दिएको नेगेटिभ कमेन्टलाई पनि नदेखे जस्तो गर्नु अलग कुरा हो कि चित्त त अभियसली दुख्छ।
अहिलेसम्म नि जीवनमा सबैभन्दा धेरै दुखी भएको पल कुन छ?
कस्टडीमा जुन बिना कसुर भनौँ न, कुनै कसुर बिना नै मलाई त्यत्रो ठुलो सजाय 11 दिन कस्टडीमा बस्नु पर्यो। अब सोसाइटीमा एउटा ब्याड म्यासेज गयो होइन। सबैभन्दा दुःखको क्षण मेरो जीवनको चाहिँ त्यही नै हो।
त्यो कहिले मेटेर नमेटिने भयो होइन?
कहिले बिर्सिन सकिन्छ त? कस्टडीमा गरेको, पुलिसले गरेको दुर्व्यवहार, त्यहाँभित्र कतिपय अवस्थामा औषधि खान पनि अलाउड गरेन। मलाई त दुर्व्यवहार गर्थ्यो। मलाई टोयलेट जानु मन लाग्यो भन्दाखेरि पनि मलाई त्यहाँको सिपाहीले चाहिँ तँलाई टोयलेट जानु मन लागेर हुन्छ, चुप लाएर बस यहाँ भर्खर भुइँ पुछ्या देखिनस् भनेर पनि भन्यो एकजनाले। अनि मैले त्यसो पनि भन्यो, त्यसो पनि भन्यो।
त्यति धेरै रुड भइदिनु भयो
अब थाहा छैन अरूलाई पनि भन्थ्यो कि। अनि मैले भनेँ अब त्यो त अब टोयलेट जानु मन लागेपछि कसरी रोक्न सकिन्छ भन्नु न, त्यो त अलिक गाह्रो हुन्छ नि त, गाह्रै कुरा हो होइन। अनि मैले भने यहीँ पिसाब फेरिदिन्छु भने। अनि मलाई एकदमै एकदमै नराम्रो लाग्यो कि त्यति बेला, पिसाब फेर्न पनि जान नदिने, फेर्न त भनेर भन्यो। त्यसो पनि तँ नै भन्थ्यो, सिपाहीहरूले पनि तँ भन्थ्यो।
तर म नै हुने है,
अब माथिबाट यस्तो हुन्छ कि त्यहाँ निर्देशन हुन्छ, कस्तो कसलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ निर्देशित हुन्छ। त्यहाँ सिनियरले जे भन्यो उनीहरूले त्यही अनुसारको व्यवहार गर्छ। तर त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो समथिङ के खड्गा हुनुहुन्थ्यो एकजना। पछि चाहिँ त्यहाँ म भित्र गएर बुझिसकेपछि मैले त्यहाँ सँगै भएको मान्छेलाई गर्ने व्यवहारहरू देखिसकेपछि उसले चाहिँ सपोर्ट गरेपछि पानी तताएर वाटर ब्यागमा राखेर दिन्थ्यो। त्यो चाहिँ व्यक्तिले गरेको हो है, त्यो चाहिँ अब संस्थाले गरेको कुरा होइन। त्यो पनि अब विक्रम सिंह थापालाई पनि त एउटा व्यक्तिले गरेको त हो नि त। पुलिसलाई प्रहरी त मैले संस्था नै गलत भएभरको सबै प्रहरी संस्था नै बदनाम हो गलत हो भन्न मिल्दैन नि त। ऊ पनि त व्यक्ति गलत हो क्या, उसले पावर र पदको दुरुपयोग गरेर अब मलाई जुन किसिमले उसले थुन्यो, दुर्व्यवहार गर्यो त्यहाँभित्र, त्यो पनि।
त्यही हो होइन?
हजुर,
जस्तो सबैभन्दा धेरै खुसी भएको पल।
खुसी भएको पल सिमसिमे पानीमा मलाई एउटा गायिका बन्ने सपना थियो बच्चैदेखि नै होइन। समाजसेवा पनि मेरो गायिका बन्ने सपना बाहेक समाजसेवी त म बन्न सक्थेँ, तर गायिका बन्नु त्यति सजिलो थिएन। अहिले जस्तो धेरै प्लेटफर्महरू पनि थिएन। अहिले त अब डिजिटल युग भयो, त्यसपछि गएर सोसल साइट्सहरू कति भनौँ न, आफ्नै फेसबुकमा राम्रो गीत गाएर एकदम राम्रो आवाज रहेछ भने मान्छेले बोलाएर अहिले अपर्च्युनिटी दिन्छ, त्यस्तो थिएन नि त। त्यति बेला चाहिँ एकदम स्ट्रगल गर्नु पर्थ्यो, गाउँबाट आएर रेडियो नेपाल खोज्दै गएर अनि त्यसपछि प्रतियोगितामा भाग लिएर गीत गाएर प्रथम हुँदाको क्षण त मेरो जीवनको अविस्मरणीय क्षण नै हो, त्यो त कहिल्यै बिर्सन्न म। त्यो पनि मेरो एकदमै ह्याप्पीको खुसी, नबिर्सने पल इन the sense खुसीको पल त्यो चाहिँ
ओके, गीत सुनौँ जस्तो लाग्यो मलाई, सिमसिमे पानीमा सुनौँ, धेरै मिठो छ।
है। सुनौँ हजुर। नजाऊ पर वर तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
साह्रै मिठो, साह्रै मिठो।
Thank you.
जस्तो यो कलाकारिता क्षेत्रमा अहिले पछिल्लो समय विभिन्न काण्डहरू आउँछ कि दिदी, स्क्यान्डलहरू आउँछ होइन, कतिको हेर्नुहुन्छ
हजुर हजुर। म एकदम कम हेर्छु, म स्क्यान्डलहरू हेर्दिनँ। बरु मलाई जुन चिजले माइन्डलाई अलिकति भनौँ न रिलिफ अथवा माइन्ड सार्प हुन्छ, कुनै भनौँ कुनै पनि कुरा आफूलाई इन्ट्रेस्ट भएको विषयहरू हेर्छु म। स्क्यान्डलहरू चाहिँ एकदमै हेर्दिनँ। युट्युबमा आफूलाई के सर्च गर्नु मन लाग्छ बरु प्रवचन सुनेर बस्छु होइन। म चाहिँ स्क्यान्डल हेर्दिनँ, म चाहिँ त्योबाट अलिक टाढा छु।
त्यस्ता खालका स्क्यान्डलहरू जुन आउँछन् नि, त्यसले राम्रो कलाकारलाई चाहिँ कतिको असर गर्छ?
हजुर। अब स्क्यान्डल कस्तो कस्तो छ त्यसमा डिपेन्ड गर्छ, के स्क्यान्डल आइरहेको छैन मलाई त केही थाहा छैन त्यो विषयमा। अब अहिले यो सामाजिक सञ्जालहरू धेरै हुनुको फाइदा पनि छ, बेफाइदा पनि छ होइन। यो सामाजिक सञ्जालहरू त्यो अत्याधिक रूपमा अब त्यो सामाजिक सञ्जालको दुरुपयोग गर्छन् मान्छेले, त्यो सदुपयोग गर्नु पऱ्यो, त्यही होला सायद।
भनेपछि अहिले पछिल्लो समयमा आएका त्यस्ता विभिन्न विषयहरूमा त्यति अपडेट
म चाहिँ त्यति अपडेट छैन, मलाई के विषयमा त्यस्तो स्क्यान्डलहरू छ नै थाहा छैन। जो समाजमा भएका घटनाहरूलाई चाहिँ घटनाहरू चाहिँ सुनिन्छ। जस्तो अस्ति एउटा परिवारलाई नै एउटा परिवार बाउले हत्या गर्यो भन्ने कुरा सुने, एकदमै दुःखी भएँ, एकदमै दुःख लाग्यो होइन। हाम्रो समाज कतातिर गइरहेछ, हाम्रो समाज कस्तो छ आजको 21औँ शताब्दीमा पनि किन यस्तो किसिमको हिंसा सहेर बसिरहेछ। त्यो महिला श्रीमानसँग बस्न चाहँदैन थिइन् भने उसलाई उसको नजिकको साथीभाइ आफ्नो परिवारले मिलेर डिभोर्स गराइदिएको भए त सायद त्यस्तो घटना हुँदैन थियो कि त्यो सानो सानो नानीलाई आफ्नै बाउले कसरी छुरी हानेर मार्यो होला, दिमागमा धेरै कुरा आयो। त्यसो भएपछि चाहिँ मलाई निन्द्रा लाग्दैन, खान मन लाग्दैन, अनि सकभर म चाहिँ त्यस्तो कुराबाट भाग्छु होइन। अब मलाई गाह्रो हुन्छ त्यस्तो कुराहरू हेर्न, म स्क्यान्डलहरू त्यति हेर्दिनँ। अनि त्यति बेला चाहिँ लाग्यो, एकजना मैले टिकटकमा देखेको पनि थिएँ, एकजना बहिनीले तिमीहरूलाई कस्तो लाग्यो त, अब ठुल्ठुलो कुरा गर्थ्यौ नि निकै होइन, ठुलो कुरा गर्थ्यौ, डिभोर्सी रहेछ, सिङ्गल वुमेन रहेछ होइन। मैले डिभोर्स गरेकोमा तिमीहरूले मलाई के अरे मेरो गल्ती भएर डिभोर्स गरेको होला भनेर भन्दै थियौ नि, एउटा केटी भएर केटीमाथि औँला उठाउँदै थियो नि, कस्तो लाग्यो तिमीहरूलाई होइन? आज कसरी ज्यान गुमायो उसले, कति हिंसा सहेर बसेको थियो होला उसले। ठिकै छ, मन मिल्दैन भने मान्छे छुट्टिएर बस्नुपर्छ भनेर उसले एउटा सन्देश दिएको थियो, त्यो हेरेको थिएँ मैले। त्यस्तो घटनाहरू चाहिँ सुनेको छु मैले, कलाकारकै स्क्यान्डलहरू चाहिँ हेरेको छैन।
अब लगभग लगभग हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर
समग्रमा भन्नुपर्दाखेरि होइन, अन्तिममा हेरिसकेपछि दर्शकहरूलाई के प्रश्न लाग्न सक्छ भने, जस्तो तपाईँको परिवारमा खासै राम्रो सम्बन्ध, तपाईँहरूको सम्बन्ध कतिले अनुमान गरेर उनीहरूको मनमा चस्स लाग्न सक्छ होइन, सम्बन्ध राम्रै छ कि बिग्रिएको छ भन्ने लाग्न सक्छ।
हजुर हजुर हजुर। सम्बन्ध यस्तो मान्छेहरूले त अनुमानै लाएर भन्ने हो भने धेरै कुरा इन्टरनल कुरा, हस्बेन्ड वाइफको रिलेसन चाहिँ कस्तो हो भन्दाखेरि जो कोहीको पनि बाहिरबाट मान्छेले अन्दाज मात्रै लाउने, इभन घरमा सँगै बसेको छोराछोरीले पनि एक्ज्याक्ट उसको बाउआमाको बिचमा के चलिरहेछ भन्ने कुरा त्यो सन्तानलाई पनि थाहा नहुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो सम्बन्धको बारेमा कुनै पनि कुरा बोल्न चाहन्न, अहिले राम्रो नराम्रो के पनि भन्न चाहन्न।
समयले बोल्छ सबै कुरा।
यस, thank you, तपाईँले बुझिदिनु भयो। समयले बिस्तारै बोल्छ, बिस्तारै थाहा पाउनुहुन्छ यहाँहरूले सबै कुरा।
अब के छ अर्को नयाँ गीत कुनै आउँदैछ?
सिमसिमे पानीलाई रिमेक गर्दैछु मैले, त्यो आउँछ। त्यसपछि मैले रेडियो नेपालमै रेकर्ड गराएको एउटा लोकगीत छ, मेरो आफ्नै शब्द सङ्कलन भएको, त्यो गीतलाई पनि फेरि रिमेक गर्दैछु, रिरेकर्ड गर्दैछु। अरू नयाँ गीतहरू पनि गर्दैछु मैले, अलिकति डिफ्रेन्ट जनराको गीतहरू पनि गर्दैछु। भर्खर मात्रै गीत रिलिज गरेको छु। गीतले अलिकति मतलब मेरो साङ्गीतिक करियरलाई यसले पनि भनौँ न अलिकति राम्रो गर्यो भनौँ न। यो पटक छोटो समयमा 1 मिलियन भ्यू भइदियो, मन पराइदिनु भयो, रुचाइदिनु भयो।
थोरै तिज गीत जुन अहिले आइरहेछ नयाँ तपाईँको रिलिज हो, त्यो थोरै गुनगुनाउँ अनि बिदा।
हस्। हातैभरि चुरा लाए मैले सुनको, हातैभरि चुरा लाए मैले सुनको, मनैभरि माया सजाए मैले उनको, पातली कमर भाछु लगाई फन्को, पातली कमर भाछु लगाई फन्को, पातली कमर भाछु लगाई फन्को फन्को फन्को, पातली कमर भाछु लगाई फन्को, छमछम पातली कमर भाँच्छु लगाई फन्को। Thank you.
साह्रै राम्रो। रेखा शाह युट्युब च्यानलमा यो गीत आएको छ, यहाँले गएर सब्सक्राइब प्लस यहाँले हेर्न पनि सक्नुहुन्छ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई यहाँहरूले मेरो नयाँ गीत रुचाइदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु मैले। मेरो च्यानल युट्युब च्यानल छ रेखा शाह भनेर, यहाँहरूले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, मेरो गीतमा कमेन्ट गरिदिनु, केही कमी कमजोरी औँलाइदिनु। सधैँ माया नै गरिरहनु भएको छ, मैले सधैँ मायाकै अनुभूति गरिरहनु पाऊँ यहाँहरूबाट। Thank you, thank you.
हस्, thank you so much दिदी।